चाहिँ मैले अब झडाप पार्नु पर्यो।
आजको
आजको लागि चाहिँ झडाप।
जाडोको
ल दर्शकबिनहरू, यसलाई चाहिँ जाडोको मौसममा झडाप पार्ने हो। यसलाई त तनाक दिनु पर्यो, झडाप पार्नु पर्यो, झडाप जाडो मौसममा।
बनाउन त ल है,
हजुर, जाडोको मौसममा झडाप नि।
गजबले खाइने पऱ्यो।
हजुर, गजबले यसलाई त।
आज जाडोमा
काका चाहिँ आगो बनाउन झडाप। यो के चाहिँ के गर्नु, निकाल्नु कि ननिकाल्नु?
त्यति ननिकाल काका, त्यति नमन पर्ने रहेछ।
ननिकाल्नु है।
अब हामी चाहिँ
त्यो चाहिँ आगो त यहाँ हुँदैन, पर बनाउनुपर्छ अलिक।
यतापट्टि सम्झनाले एउटापट्टिको ल्याउनु
ल हजुर,
टोपी लगाउनु पर्यो काका।
खुर पनि लाग्छ कि लाग्दैन। गजब चाहिँ गजब।
भोलि बिहान तल गाडी आउँछ। एनटिसीमा गरेको होला तिमीले होइन? घरमै छौ? घरमा जाने भन्दै थियो।
भूमिराज भाइको
मजाले म हाम्रो भूमि सरको घरमा आज चाहिँ
हजुर, आइपुग्नुभयो।
इन्जोय गर्ने हो। भाले काट्नु भएको छ मजाले अझ।
हजुर, संजोगले भेट भयो।
हजुर, तपाईँ हाम्रो आज चाहिँ
हो, धेरै धेरै धन्यवाद, स्वागत छ तपाईँहरूलाई।
Thank you. ल
भेट हुने
त हामी सबैको
मौका
र कस्तो ठाउँमा चाहिँ गरेको रहेछ यसरी भनेर चाहिँ म
भेट हुने।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँस।
जे होस् मान्छे रसिलै हो होइन भूमि भाइ? हजुर, एकदम रसिलो भूमि त। हुँदामा फिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा
कहिलेमा नमेट्दो रहेछ बसेर रोदामा, बसेर रोदामा, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
बिताउँ हाँसेर।
हुँदामा कहिलेमा काहीँ रमाइलो हुन्छ डुब्छ रे, बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ हो, भोलि त लुक्छ रे। चलेछ बतास सुस्तरी हो।
ए हो अम्लिसो कुचो।
ए ल है मान्द्रोलाई मेसो, ए ल है मान्द्रोलाई मेसो, नभन्नु होला दाजु आजलाई त्यसो। हजुर,
के अरे हाम्रो काकाले चाहिँ एक दुई सिठी भएको चाहिँ खुट्टा।
धामीको ढोलेमा दाजु चाहिँ।
म ढोले उसोमा आएको छु।
पर्छ त्यहाँ चाहिँ बोर्डर।
होइन त आफ्नो आफ्नो।
कुखुरा खाना कसरी ले
अनि
हामी यहाँ झर्दै कहाँ हुनुहुन्छ तपाईँ? कहाँबाट बोल्नुभएको? ए हामी त भोलि बिहान मात्रै आइपुग्नु भयो यार, हामी तल पो बस्यौँ त भाइ। आज
भोलि बिहान पनि हेर्नु
भोलि मात्रै आइपुग्नु भयो है। हस् हुन्छ, धन्यवाद भाइ।
ल
त्यही जुत्ता खोलेर बस, त्यसपछि त्यतिकै हुन्छ, के के भनेर खुट्टा धो पहिला के के भन्यो अरे, अनि यो पनि बोल्ने तरिका हो भन्यो अरे होइन।
हजुर
त्यो त खत्तम त भन्थ्यो त्यहाँको नानीहरूले पनि।
हजुर, यतापट्टि ए देखिँदै छैन।
हजुर अहिले उक्क्यो।
हजुर,
आगो ताप्दैछौँ, जाडो मौसम छ, यसो हात आगोमा तताउँदैछौँ।
आगो हो जाडो मौसममा। हजुर हजुर, कटिङमा हेरे भन्छ नि यसलाई। ए यो त झरीको दाजुले हेरिरहनु भने युकेबाट आज त ठ्याक्कै यहीँ नै आइपुग्नु भयो
युकेबाट हेरेर त ठ्याक्कै त्यो ठाउँमा हेर्न जाउँ भने त ट्याक्कै मान्छे नै पो भेटियो आज। आज भेटिएर यहाँ
मान्छे नै। हजुर
4 किलो जति होला हौ यो भाले।
भाले काटेर हामीलाई चाहिँ आज त पाहुनाहरूलाई चाहिँ म मजाले खुवाएर पठाउनु भनेर चाहिँ भूमिराज भाइले आज लोकल कुखुराको सुप खाएर मात्रै भोलि धरान पुगिने भयो।
हजुर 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 ज्यू।
13 घन्टा हिँड्ने थियो, हिँड्नु भएन? हेलो
चेपिआएको छ हौ जिरेहरू पनि।
हेलो,
चाहिँ त्यो गर्दो रहेछ।
हजुर
अनि यहाँ पनि यसले सानो सानो त्यस्तै कसैले अब ल्याइहाल्यो भनेदेखि क्लब बनाइदिइहाल्छ।
ज्यू। ए हजुर हजुर। यो खुट्टीहरू चाहिँ यो चाहिँ झन् डढी पो गएछ हौ। लिनुहोस् न यहाँ सर, लु यो हस् लु यो खुट्टाहरू
ल हुन्छ ल काका आउनु यहाँ। ओ समुद्रजी यहाँ आजको कति भयो पखेटा रेडी भयो पोले
पखेटाहरू। हजुर
चरप्पै पार्नु आउनु है,
चढाइ।
होइन आउन सबैले अँ
सबैले खाऊ न। खोइ कता गयो सामानजी?
बोल्दै यता आउँ है,
ल ऊ त मेरो माल पनि लिएर आउन
हो र तपाईँको माल
यहाँ टेबलमा छ।
त्यहाँ छ।
हजुर भित्रको चाहिँ होइन त, प्लास्टिकभित्रको होइन,
हजुर हो त, बाहिरको त सुई भइसक्यो।
त्यो स्विच बस्छ नि त।
सबैले खाऊ न एक एक टुक्रा।
हजुर लिनुहोस् न। म चाहिँ खुट्टा खान्छु है।
ल मर्जी, आफूलाई के के मनपर्ने।
ल ल ल जेसुकै खानु।
भूमिको घरमा हो भालेको खुट्टा है लै लै।
भालेको खुट्टा छैन म त थोपेँ।
ल
जानुपर्छ भनेर युकेबाट थर्का थर्का गर्थ्यो। आज ठ्याक्कै के अरे भएर जुर्यो, पुरा भयो। अब चाहिँ
पर्छ नि दाजु।
आम्दानी भइहाल्छ नि त।
ज्यू हजुर।
गाडी आइहाल्छ होइन। मान्छे नै उस्तो हो है।
काका काका भालेको खुट्टा।
स्यालले हो नि त।
हो
सेलले खुट्टै दिने हो नि त।
स्यालले अरू के खान्छ भने खुट्टा त।
हजुर खुट्टा।
भेट्नलाई।
हजुर।
जिरा काफी हुन्छ।
ढिँडो मिठो रहेछ।
ढिँडो अब जाडोमा पचिहाल्छ होइन,
यो पनि अहिले समय अनुसार चाहिँ। हजुर हजुर
अँ
चट्ट ढिँडो खाएर
हजुर।
म खान्न त, खान्न
म त भयो भयो अगाडि हो।
गाडीको नम्बर त टिपेर पठाइदिनु पर्यो नि। कहिले भोलि जाँदैछ सामान?
ढिँडो
नम्बर ल्याएको छैन,
खाउँ न।
बुवा।
यो कति सुगर, चिप्लेपछि सुगर हुन्छ।
मलाई म्यासेज गर्छ कि ल एकछिन भरैतिर म कल गर्छु नि त है।
त्यो चाहिँ रसुन अलिक कालो भइहाल्छ।
ओके भाइ।
एक एक पिस
यसको बिर्को त यो त होइन के हो। काकाजीलाई पो यहाँ आगो पो हेटेरिके
आइहाल्छ।
दाउरा त यो त बल्दैन, चिरेकै बल्छ, चिरेको भन्नु नि। यो त्यो पो ओदान पो यो हो। काकाजीले हेर्नुहुन्छ एकछिन, यहाँ बसेर एकछिन हेर्नुहुन्छ।
मै बसेँ।
ए ल काकाजीले यहाँ हेर्दो रहेछ एकछिन ल। यसको भाषालाई के हो रहेछ त?
हजुर
त्यस पछाडि भोलिपल्टदेखि चाहिँ घडी बेच्दै हिँड्ने, फर्किने खर्च नभएर क्या।
को चाहिँ सिटी लागेन पाएको होला अब त। हजुर ए ल झारीको
पाकेछ झऱ्यो।
हजुर यो झऱ्यो
एउटाले चलाएपछि फेरि
दुई नम्बरी।
कस्तो मजाले खाएँ,
पुलिसलाई नि पेलेको छ होइन।
अँ
हड्डी खुड्डी त्यसले पनि खाँदैछ
अनि त्यहाँदेखि भरे त्यो नाका ढेँडो रेडी भयो।
ढेँडो। हजुर
अब भूमिराज भाइले सट्ट ढेँडो मस्काएर
हजुर ढेँडो मस्का खाने चट्ट साथले। हजुर करङ त यसको त धेरै हुन्छ रहेछ हौ, 7वटा हुँदो रहेछ है।
सातवटा करङ हुन्छ, सबै मासेपछि मात्रै ढेँडो मिठो हुन्छ क्या।
हजुर हजुर 7वटा चाहिँ दिउँ न त। हिँड्नु आमाले चाहिँ जोडले दिनुभएछ हौ हाम्रो समुद्र दाजुले है।
हजुर।
ए भयो कि के हो नि अब चाहिँ करङ।
करङ भयो होला, एकछिन एकछिन गरौँ कि भयो होला भयो होला।
एक डल्लो पारौँ न।
ए हुन्छ
यस्तो यो त दाल
दाल त नपकाउँदा पनि हुन्छ नि भरे।
अघि थिएछ हौ बिहानकै, तताइदिनु त।
ए ए बिहानको दाल अँ
दाजु ढिँडो मात्रै ल्याउँ कि खाना पनि?
हुन्छ, म ढिँडो मात्रै अहिले त, ढिँडो मात्रै अहिले।
हजुर
बरु खाना चाहिँ भरे खायो भने म त ढिँडो मात्रै खाने हो खाना
हात धुनु
हजुर
त।
ढेँडो त अब हातैले खान्छ।
कस्तो फुटेन छ हौ ठाउँ ठाउँ त ढिँडो त।
ल
किनभने त्यसरी लिनुहुन्छ होला यो
होइन, धेरै खान सकिँदैन।
दाजु यहाँ।
हुन्छ म तान्छु।
ल त है,
हजुर सर। अनि यो दाल पनि खानुहुन्छ खानु नि दाल चाहिँ
हजुर होइन म एउटा अक्क परेर चाहिँ दिउँ है।
मासु
पक्का पऱ्यो यहाँ छ।
ल खाएँ भाइ म त।
हजुर लिनुहोस् न लु।
यो त अझ
नुनहरू के कसो भयो नि तपाईँको
ठिकै
ठिक्क भए,
ठिकै छ।
ठिकै छ।
ठिक भयो ठिक भयो।
तपाईँ
महावीर पुनले भने जस्तो ढिँडो खानै जान्दैन, यसो गर्ने हो, यस्तो गरेर
पानी चाहिँ भाइलाई ल।
पानी
सर्लक्क टोक्ने हो। ढिँडोलाई चट्ट यस्तो बनाउने, यस्तो बनाएर चप्प चोपेर दामी भएछ ल,
हजुर, तपाईँ घरमा आज साह्रै मिठो ढेँडो खान पाइयो।
हजुर हस्, धन्यवाद तपाईँहरूलाई। ल मिठो मानेर खाइदिनु भएकोमा।
हजुर,
एकदम दामी छ।
हजुर
तरकारी पनि त्यस्तै मिठो भएछ।
होइन पुग्यो, होइन
मलाई पुग्यो,
एक पिस खानुहोस् न,
पुग्यो, अघि भुटुवा धेरै खाइयो कि
मलाई पुग्यो।
सुप खानुहोस् न त मामा,
होइन, भइगयो हजुर, भइगयो,
पुग्यो,
सुप चाहिँ तपाईँ
सबै पुग्यो।
पुग्छ पुग्छ पुग्छ, नलाउनु अहिले खेर म जान्छु।
हेर्नु न त मासु टुन्ने सेल काका।
भान्जा सेल्फ
हजुर
2 वर्षको पनि काका।
ल काकाजी ल्याउनु है।
हुन्छ हजुर।
ल तपाईँलाई
बल्ल सकिने हौ, धेरै लगाइदिनु भयो।
मिठो पनि छ है।
धेरै लगाइदिनु भयो नि, एकचोटि सानो भने टल्टै पसेको।
खाइहाल्नु न।
प्लेट दुईवटा छ र।
हुन्छ हजुर।
बिहान उहाँहरूलाई तल बिचमा काकाजीले
भयो।
युवराज भाइकोमा आएर खाना पनि खाइयो।
लु खाना पनि त्यही त खानै भएन तपाईँहरूले खानै।
होइन, खायौँ नि,
जाडो छ मामाजी यहाँ त एकदमै सिट्ठी आउँछ एकदमै, मयुङमा जत्तिकै आउँछ त, दिलमा पर्छ कि त्यही भएर।
सिटी अलिअलि आउँछ। हजुर हजुर,
आउने अब एकछिन आगो ताप्नुपर्छ अनि मात्रै
भेटेको मैले हेर्नु भनेर कतिपल्ट त्यो बाटो हिँडेँ त देखिनँ, एकैपल्ट देखेँ मैले,
खुट्टा त पुरै पछाडि फर्क्यो।
देखिनँ, एकपल्ट देखेँ मैले। गम खाएर आमा बिहान सुँगुर, अहिले कुखुरा 3 गोली ढिँडो।
मजाले खानुहोस् है, मजाले खानुहोस्।
हस् हस्। बङ्गुर कि खाने काकाजी? यहाँ त ठिक हुन्छ नि आइसले गजब।
केही हुँदैन।
ठन्डाले गर्दा।
खानु पऱ्यो।
सुरु पो गरियो त।
ल खानु न अब हामी त्यही अब हल्का।
हजुर
तपाईँ गर्नुभयो।
हजुर आगो ताप्नु।
के कसो?